Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner. Exclusively marketed by Ace Media and Marketing.
सीता serial हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा सबभन्दा पहिले त जसरी सामाजिक सिरियल सीतालाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसरी नै तपाईँहरूले नेपाली कथानक चलचित्र परान हेरेर जुन प्रतिक्रिया दिनुभएको छ त्यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। परान एउटा सामाजिक कथामा, पारिवारिक कथामा बनेको विशुद्ध नेपाली कथानक चलचित्र हो, जसमा तपाईँले आफैले हलभित्र चलचित्र हेरिरहँदा आफैले पर्दाभित्र पाउनुहुनेछ। तपाईँको आफ्नो कथा, तपाईँको आफ्नो परिवारको कथा कार्तिक 14 गतेदेखि तपाईँको नजिकको सिनेमा हलमा लागिरहेको छ र तपाईँहरूसँग हामी प्रत्यक्ष रूपमा साक्षात्कार गर्न पनि आउनेछौँ। यस चलचित्रलाई सबैले सक्दो धेरै हेरेर माया गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछौँ।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार
के सुन्नु तेरो कुरा? हिजो राति मैले त्यो कालेलाई देखेको थिएँ भन्दा मैले रक्सी खाएर बोलेको हो भन्ने छैन। हिजो राति नै त्यसलाई खोज्न गएको भए भेटिन्थ्यो होला, तर तेरो कारणले अहिले त्यसले सृष्टिलाई कहाँ बेपत्ता पारिसक्यो।
खोज्न सक्ने हालतमा हुनुहुन्थ्यो तपाईँ? राम्रोसँग खुट्टा टेकिएको थिएन तपाईँको। ल तपाईँले देख्नु नै भएको भए पनि त्यो चुपचाप हाम्रो नजिक लुकेर बसिरहेको थियो होला। कुन चाहिँ दुलोमा लुसुक्क घुस्न भ्याइसकेको थियो होला। त्यो मध्यरातमा हामीले त्यसलाई कहाँ भेटाउँथ्यौँ भन्नु त? सबै दोष म माथि थुपारेर उम्किन नखोज्नु।
हो हजुर हो, मेरै गल्ती हो। भो चित्त बुझ। अब हामी यहाँ बसेर काम छैन। सृष्टिलाई त्यसले अहिलेसम्म धेरै टाढा पुऱ्याइसक्यो होला। अब खोजेर केही पनि काम छैन, फर्किने हो।
नाइ, नानीलाई नलिकन म घर जान्न।
त्यसो भए तेरो नानीलाई खोजेर तैँ बस, म गएँ।
तपाईँ आफैले भन्नुभएको होइन हिजो राति तपाईँले त्यो कालेलाई देख्नु भएको हो भनेर?
मेरो कुरा पत्याइस्?
यसको मतलब तिनीहरू धेरै टाढा गएका छैनन्, यतै कतै छन्। किनकि त्यो मध्यरातमा कतै जाने कुरा हुँदैन। बरु आज बिहानै उठेर निस्किसके होलान्। लौ न, जसरी हुन्छ नानीलाई खोजौँ। मलाई विश्वास छ नानी भेटिनुहुन्छ। बिन्ती, नानीलाई त्यो कालेको षड्यन्त्रबाट बचाऊ।
तँलाई के लाग्छ हामीले तिनीहरूलाई खोज्दैछौँ भन्ने कुरा थाहा पाएर पनि यत्तिकै हल्लिएरै बसेका होलान्?
हल्लिएर बसेका छैनन्, जति सक्दो चाँडो यहाँबाट भाग्ने तयारी गरिरहेका होलान्।
कहाँ भाग्न लागेका छन् थाहा छ तँलाई? त्यो पनि तिनीहरू इन्डिया नै जान्छन् भन्ने कुराको के ग्यारेन्टी छ?
नानीले इन्डिया जाने आशमा त्यो कालेलाई विश्वास गर्नुभएको, ती माथि यहाँ आउनुको कारण पनि त इन्डिया नै जानु हो नि, होइन र? तपाईँले हिजो राति फेरि कालेलाई देखेको भन्नुहुन्छ,
अझै पनि तँलाई मैले झुट बोलिरहेको छु जस्तो लागिरहेको छ होइन?
अनि फेरि हिजो माइती नेपालको सर म्यामहरूले उनीहरू हिजै इन्डिया गइसके भन्नुभएको होइन? इन्डिया गइसकेका मान्छे फेरि नेपाल किन फर्केर आउँछन्? भनेपछि पक्कै पनि त्यो कालेले नानीलाई कसैको जिम्मा लाएर फर्केको हुनुपर्छ। कतै कालेले नानीलाई बेचेर त फर्केन।
तैँले ठिक भनिस्, पक्कै पनि त्यसले सृष्टिलाई लगेर बेचिसक्यो। सक्यो अब त्यसको जिन्दगी। कुन चाहिँले किनेर लगिसक्यो त्यसलाई, बर्बाद भयो त्यो। अब
नानीलाई केही हुँदैन, केही पनि हुन दिनु हुँदैन। लौ न, नानीलाई जसरी भए पनि खोजौँ।
खोजौँ खोजौँ खोजौँ, कहाँ खोज्ने अब त्यसलाई? भेटिन अब त्यो कतै पनि। माया मार्दै तेरो नन्दलाई। ल हिँड।
तुम लोग यहीं पे बैठो, मैं टिकट लेकर आती हूँ।
बैठो यहाँ पर।
भाउजू, मैले तपाईँहरूको चित्त दुखाएँ, तपाईँहरूलाई दुःख दिएँ। आफ्नालाई छोडेर पराईको विश्वास गर्दा झन्डै नर्कको जीवन बिताउनु पर्यो। मलाई माफ गरिदिनु, मैले गल्ती गरेँ भाउजू।
बितेको कुरामा पश्चाताप नगर्नु नानी। हामीले तपाईँलाई सकुशल फेला पार्यौँ, यही नै ठुलो कुरो हो। भगवानको कृपाले तपाईँलाई केही पनि हुन पाएन, हाम्रो लागि यही नै ठुलो कुरा हो।
को मान्छे कस्ता छन्, उनीहरूको सोच कस्तो छ, उनीहरूको मनमा पाप छ कि छैन भन्ने कुरा उनीहरूको अनुहार र बोलीले थाहा हुँदैन। जसको बोली धेरै चिप्लो हुन्छ नि, सम्झिनुहोस् उसको मनमा पाप हुन्छ।
गाउँघरका सोझा साझा चेलीहरूलाई त्यस्ता अपराधीहरूले नर्कको जीवन जिउन बाध्य पारिरहेका छन्। चिन्ता नमान्नुहोस्, त्यो अपराधीलाई कडाभन्दा कडा कारबाही हुन्छ।
आफूले आफूलाई कहिले पनि दोष दिने काम नगर्नु होला। यसमा तपाईँको केही पनि गल्ती छैन। तपाईँले त बस भरत बाबुलाई भेट्न जाने उपाय खोज्नु भएको थियो, त्यसैको फाइदा कालेले उठायो।
जसरी हुन्छ त्यसले सजाय पाउनुपर्छ भाउजू। जबसम्म त्यसले सजाय पाउँदैन तबसम्म मेरो मनलाई सन्तोक मिल्दैन। यसरी मलाई बेच्न सक्नेले हिजोको दिनमा कति सोझा साझा केटी मान्छेहरूलाई बेच्यो होला। अझ पनि त्यो यसरी खुलेआम हिँड्यो भने गाउँका अरू केटीहरूलाई पनि बेच्न सक्छ। सर, जसरी हुन्छ त्यो कालेलाई समाउनु पर्छ। जब त्यसलाई प्रहरीले समातेर कानुनले सजाय दिन्छ तब मात्र मेरो मनलाई शान्ति मिल्छ। त्यस्ता अपराधीहरूलाई खुलेआम हिँड्ने कुनै पनि अधिकार छैन। कुनै पनि हालतमा त्यस्ता अपराधीहरू खुलेआम घुम्न पाउनु हुँदैन।
एक दुई दिन ढिला होला, तर कानुनको हातबाट अपराधी कहिले पनि उम्किन सक्दैन। तिमी ढुक्क हौ बहिनी, त्यो अपराधी समातिन्छ पनि र सजाय पनि पाउँछ। अब तिमी दायाँ बायाँ केही नसोची ढुक्क भएर घर जाऊ, जे हुन्छ सबै राम्रो हुन्छ। चेलीबेटी बेचबिखन जस्तो गम्भीर अपराध गर्ने त्यो अपराधीलाई जसरी हुन्छ हामी समातेर कानुनको कठघरामा उभ्याएरै छाड्छौँ।
अब त जगतको फोन पनि लाग्न छोड्यो। कहाँ पुगे होलान्, के गर्दै होलान्, सृष्टिलाई भेटे कि भेटेनन्? यो छोराछोरीको पिरले नै हामीलाई त लाने भयो बुढो।
नआत्तिन के नआत्ति, कति आत्तिन्छस् त?
छोराछोरी ठुला भएपछि बाबुआमाका हुँदैन रहेछन्। यदि त्यसलाई हाम्रो माया थियो भने त्यसरी अर्काको विश्वास गरेर फुत्त हिँड्दिन थिए। कतिसम्मको निष्ठुरी रहेछ त हाम्रो छोरी।
त्यो त त्यही त हो नि। हाम्रो बाबुआमालाई आफ्नो बाबुआमाको भन्दा बढी हाम्रो माया लाग्यो, हामीलाई पनि आफ्नो बाबुआमाको भन्दा बढी छोराछोरीको माया लाग्यो। त्यसै गरी हाम्रो छोराछोरीलाई पनि हाम्रो भन्दा तिनीहरूकै सन्तानको माया लाग्नेछ, तिनीहरूकै जीवनसाथीको माया लाग्नेछ। यही हो बुढी जीवन चक्कर भनेको। जीवनको ध्रुव सत्य भनेकै यही हो। यो कुरालाई हामीले स्वीकार्नै पर्छ।
हामीले त भो हाम्रा बाआमालाई धेरै माया गर्थ्यौँ।
धेरै माया गर्थ्यौँ भनेर के गर्छस्? मनले माया गर्नु र व्यवहारले माया गर्नुमा फरक हुन्छ रमा।
ल त आफै भन् त, तेरो बाबाआमाको कुन चाहिँ सुख दुःखमा त सामेल हुन सकिस्? वर्षमा एक दिन माइत जाँदैमा बाबाआमाप्रतिको तेरो कर्तव्य पुरा भयो भन्ठानिस्?
हामी छोरी मान्छेलाई भनेको जस्तो सजिलो कहाँ छ र? लोग्नेको घर परिवार बच्चा सम्हाल्दैमा ठिक हुन्छ, अनि कहाँबाट जानु माइत, कसरी गर्नु सेवा?
हो, त्यही त भन्दैछु। तँ मात्र होइन, कोही छोराछोरीले पनि आफ्नो बाबुआमा भनेर बसिराख्न सक्दैन, चाहे रहरले होस् या बाध्यताले। उनीहरू जीवन जिउने चक्करमा आफ्नो बाबुआमालाई नचाहेर पनि भुलिराखेका हुन्छन्। एउटा कुरा याद राख्नमा, एउटा छोराले आफ्नो बाबुआमाप्रति कर्तव्य मात्र निभाइराखेका हुन्छ, नत्र त उसलाई आफ्नो सन्तानको भन्दा बढी माया अरू कसैको हुनै सक्दैन, जसरी तँलाई तेरो छोराछोरीको लागिरहेको छ।
यो बाउआमा भएर बाँच्न पनि साह्रै गाह्रो हुँदो रहेछ, सन्तानकै पिरले सताइराख्ने। त्यत्रो समय भइसक्यो, कहाँ छ होला त्यो केटी?
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मलाई मेरो जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो छ। मैले तपाईँहरूको मन दुखाएँ, मलाई माफ गरिदिनु। मलाई मेरो गाउँ र मेरी आमालाई अब कहिले पनि देख्न पाउँदिनँ जस्तो लागेको थियो। यो ठाउँमा फेरि कहिले पनि फर्केर आउँदिनँ जस्तो लागेको थियो। तर तपाईँहरूको साथ र भगवानको आशीर्वादले म मेरो गाउँ र मेरो जन्म घरमा फेरि फर्केर आउन पाएँ। तपाईँहरूले मलाई नयाँ जीवन दिनुभयो भाउजू, तपाईँहरूले मलाई बचाउनु भयो।
तपाईँ सकुशल फर्किएर आउनुभयो। त्यो राक्षसको हातमा परेर पनि फुत्किन सफल हुनुभयो। अब तपाईँले आफ्नो विगतलाई सम्झेर पछुताउने होइन, आफूलाई सम्हालेर अगाडि बढ्नुपर्छ नानी। अब त तपाईँ झन् बलियो हुनुभयो, झन् धेरै समझदार हुनुभयो। तपाईँको भोगाइ नै तपाईँको सिकाइ भयो। कुनै पनि कुरामा पछुताउनै पर्दैन। तपाईँको खबर नपाएर बाआमा चिन्तामा हुनुहुन्छ होला। हिँड्नु, छिटो घर जाउँ।
एक वचन नसोधी कहाँ गएकी छोरी? तँलाई के भइदिएको भए हामी कसरी बाँच्थ्यौँ?
मलाई माफ गरिदिनु आमा, मैले ठुलो गल्ती गरेँ। झन्डै मेरो हठले गर्दा मैले नर्कको जीवन बिताउनु पर्यो। म त्यो दलदलबाट बचेर आएँ। मैले त तपाईँहरूलाई फेरि देख्न पाउँछु भनेर आशै मारिसकेको थिएँ। धन्न मलाई भगवान्ले बचाउनु भयो, तपाईँहरूको मायाले बचायो। दाइ भाउजूले बचाएर ल्याए मलाई बा, मैले नयाँ जीवन पाएँ।
मेरो छोरी सकुशल घर फर्केर आई, यही नै ठुलो कुरा हो हाम्रो लागि। अब बितेको कुरामा पश्चाताप गरेर केही फाइदा छैन। तैँले जिन्दगीमा ठुलो पाठ सिकिस्, यही नै राम्रो कुरा हो।
तपाईँहरूले मलाई माफ त गरिदिनु भयो नि।
के कुरा गरे कि त त हाम्रो मुटुको टुक्रा होस्। तँलाई हजारौँ गल्ती माफ हुन्छ, बरु आइन्दा छुकेर पनि कहिले गल्ती नगर्नु। आफ्नो बाउ आमाले भनेको मान्नु, बुझिस्?
जगत खै त सँगै आएका होइनौ?
हामी गाडीमा आयौँ, उहाँ मोटरसाइकलमा आउनुभयो। सायद आइपुग्ने बेला भयो होला।
बिस्तारै आउँदै होला नि त। जाऊ, तिमीहरू थाकेर आएका छौ, भित्र गएर आराम गर।
हिँड्नु नानी।
हे भगवान, मेरो छोरी सकुशल फर्काइदियो, तिमीलाई मुरी मुरी धन्यवाद छ भगवान।
ए आइपुग्नु भएछ त।
ढिला भयो है, नरिसा ल।
किन रिसाउनु र? परेको बेला एउटा छिमेकीले अर्को छिमेकीलाई काम नआए कहिले आउँछ भन्नु त। सोमबहादुर काकाले सबै कुरा भनिसक्नुभयो। सृष्टिलाई चाहिँ भेट्नुभयो कि भएन त्यो चाहिँ भन्नु न।
भेट्यौँ, भेटेर सीतालाई लिएर गाडीमा आउँदैछ, म चाहिँ बाइकमा आएँ।
ए त्यसो भए त राम्रो भयो।
तैँले हामीलाई ठुलो गुण लाइस् भाइ। सायद तेरो बाइक मागेर हामी तुरुन्तै नगएको भए भेट्न गाह्रो पर्थ्यो।
यसैलाई त भन्छन् जे हुन्छ राम्रो हुन्छ भनेर।
ला, मसँग यति पैसा बचेको रहेछ, अरू पछि भएको बेला दिन्छु।
छ्या, के कुरा गरेको त यस्तो तपाईँले? पैसाको लागि मैले बाइक दिएको हो तपाईँलाई? तपाईँलाई परेको बेला काम आउन सके यही हो मेरो लागि ठुलो कुरा। जानु अब घर। जानु भनेको बिचरा काका काकी तनावमा हुनुहुन्छ होला, गएर भेटिहाल्नु।
तेरो यो गुण म जिन्दगीभर भुल्ने छैन मेरो भाइ, तँ साँच्चैकै मनको सफा रहेछस्। ल म गएँ।
ल हुन्छ।
आइपुगेछ तै पनि,
सीताहरू आइसके?
अघि भर्खर आइपुगे। अहिले सृष्टिको कोठामा आराम गरेर बसिरहेका छ।
ए म त आइसकेका छैन होला भन्ठानेको, आइपो सकेछन्। आमा खोइ?
आमा भित्रै छ, दुध तताएर लगिदिएको थिएँ, जा त पनि।
खुब ठुलो काम गरेर आएकी छ तपाईँको छोरीले। पप र दुध मात्रै किन, मासु भातै खुवाएको भए हुन्थ्यो नि।
जे हुनु भइसक्यो, अब केही नभन् बहिनीलाई।
किन नभन्ने? यसले गर्दा हामीले कम त दुःख पाउनु पर्यो। कोही चाहिएर हिँडेको होइन यो। रेल स्टेसनमा पुर्याइसकेका थिए, धन्न हामी समयमा पुग्यो र बच्यो, नत्र यतिखेर इन्डियाको कुन चाहिँ बेस्यालयमा पुगिसकेको हुन्थे।
अब सकिसकेको कुरालाई कोट्याएर किन न्यु खोजिराख्नु भएको छ?
सकिएको छैन कुरा, मेरो रिस अझै मरेको छैन।
के गर्छस् त्यसो भए? मार्छस् तेरो बहिनीलाई?
मलाई अरू कुरा केही पनि थाहा छैन। अब एउटा लाठे खोजेर जसरी हुन्छ यो महिनाभित्र यसको बिहा गरिदिनुपर्छ। बिहे गरेर गएपछि जेसुकै गरोस् टन्टै साफ हुन्छ।
यो संसारमा तपाईँ मात्र त्यस्तो दाइ होला जसलाई आफ्नो बहिनी बोझ लागिरहेको छ।
तँ बढी नबोल, तँ पनि केही कम छैनस्।
तपाईँले भन्न खोज्नु भएको के हो? के कम छैन म?
अब मेरो पारा चढिरहेको बेला मेरो मुख धेरै नखोला।
गोबो नकराऊ तिमीहरू, तँ पनि थाकेर आ होलास्, गएर आराम गर।
तपाईँकै छोरीलाई गराउनु आराम। आफ्नो बाउ आमा दाजुको आँखा चलेर त्यो काले बदमास छ भन्ने थाहा पाउँदा थाहा पाउँदै कसरी लुत्त जान सके कि? घर छोडेर हिँड्ने बेलामा अलिकति पनि याद आएन यसलाई हाम्रो।
गल्ती भयो दाइ, मलाई माफ गरिदिनु।
अब यो कोहीको आँसु नझार। खुरुक्क हामीले जो केटासँग भन्छौँ त्यो केटासँग बिहा गरेछ भने माफ गर्छु, होइन भने कहिले माफ गर्दिनँ।
आवेशमा आएर मात्र बौलाएको हो। म धेरै चिन्ता नलि, त्यसको रिस एकछिनपछि आफै मर्छ, हेरेर।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom, the skin care revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
त मेरो औषधि होस् कान्छा, त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ।
Exclusively marketed by Ace Media and Marketing.
मामा बोलाउनु भएको थियो?
बस।
के काम थियो र?
तिमीसँग एउटा सल्लाह गर्नु थियो, त्यही भएर।
भन्नु न।
भान्जी, तिमी हामीभन्दा धेरै पढेकी छौ, जान्ने सुन्ने छौ, देश विदेश घुमेकी छौ, हामीलाई भन्दा धेरै कुरा तिमीलाई थाहा छ। अझ भनौँ भने सही के हो गलत के हो त्यो छुट्याउन तिमी सक्षम छौ।
आज यो सबै कुराहरू किन भन्दै हुनुहुन्छ मामा तपाईँहरू मलाई?
तिमीलाई रमेश कस्तो लाग्छ?
हजुर?
उसको आनी बानी, अनुहार, उसका कुराहरू तिमीलाई कस्तो लाग्छ भान्जी?
अब हाम्रो भान्जीलाई त रमेशको सबै कुरा राम्रो लाग्छ नि।
ठिक भन्नुभयो माइजू तपाईँले, मलाई रमेशको सबै कुरा राम्रो लाग्छ।
देख्नुभयो, मैले भने होइन?
कुन हिसाबमा राम्रो लाग्छ तिमीलाई त्यो?
मतलब?
हाम्रो घरमा बसेर काम गर्ने अनाथ केटा हो त्यो, त्यसैले बिचरा भनेर माया लाग्छ कि तिमी त्यसलाई मन पराउँछौ, माया गर्छौ?
हेर्नुहोस् भान्जी, त्यो भनेको एउटा टुहुरो केटा हो। त्यसको नाता गोता आफन्त जे भने पनि हामी नै हौँ। रगतको साइनो भएको कुनै पनि नाता छैन त्यसको। त्यहाँमाथि न पढे लेखा छ, न बाठो छ, न तपाईँसँग उसको औकात नै मिल्छ। हो, म मान्छु, हिजोको दिनमा त्यो हाम्रो घरको हली हो भनेर त्यस्तै व्यवहार गरेका थियौँ उसलाई। दुःख पनि दिएकै हो, हेपेको पनि हो र सताएको पनि हो। तर जब तपाईँ र उसले गर्दाखेरि मामाको ज्यान बच्यो नि, त्यस बेलादेखि ऊप्रतिको हाम्रो धारणा र दृष्टिकोण दुइटै बदलेको छ। उसलाई पनि अब हामीले माया गर्न थालेका छौँ, घरकै सदस्यमा गन्न थालेका छौँ। तर भान्जी, त्यसो भन्दैमा नि त्यसलाई हाम्रो साक्षी छोरा बनाउन त सक्दैनौँ नि। भान्जी ज्वाइँ बनाएर खुट्टै ढोग्न त सक्दैनौँ नि।
हो भान्जी, माया गर्नु र माया देखाउनु फरक कुरा हो। तिमी रमेशलाई माया देखाउन हेर्छौ, तर माया गर्न थाल्यौ भने पछि पस्ताउनु बाहेक कुनै विकल्प बाँकी रहँदैन। जिन्दगी धेरै लामो छ, त्यसैले आफ्नो जिन्दगीको बारेमा निर्णय लिनुभन्दा पहिला हजार पटक सोच्नुपर्छ। तिम्रो जस्तो उमेर त हामीले पनि पार गरेरै आएका हौँ। यो उमेरमा ढुङ्गादेखि ढुङ्गै राम्रो लाग्छ, माटोदेखि माटै राम्रो लाग्छ। तर त्यही ढुङ्गा माटोसँग जीवन बिताउँछु भनेर सोच्नु गलत हो, मूर्खता हो।
हुन त तपाईँले उसलाई बिचरा भनेर माया देखाएको हुनुपर्छ, तर मलाई विश्वास छ भान्जी, तपाईँ जस्तो केटीले त्यो जस्तो झारपातलाई आफ्नो जीवनसाथी बनाउनु हुन्न भनेर। तर त्यो त ग्वाँच छ, बुझ्दैन तपाईँ र उसमा कति अन्तर छ भन्ने। तपाईँले त्यसलाई देखाएको मायामा ऊ एकोरिन सक्छ। केही गरेपछि तपाईँकै पछि लाग्न थाल्यो भने, तपाईँसँगै बिहे गर्छु भनेर न्यु खोज्न थाल्यो भने के गर्नुहुन्छ? गर्नुहुन्छ उसँग बिहे? सक्नुहुन्छ त्यो लदुसँग जीवन बिताउन? गाह्रो पर्ला है भान्जी, गाह्रो पर्ला। त्यसैले बेलैमा विचार पुर्याउनुहोस् भनेर सम्झाउन खोजेका हौँ।
छोरी मान्छेको इज्जत भनेको खुकुरीको धार हुन्छ। एकपटक पाइला चिप्लियो भने छिया छिया हुन्छ। बन्दुकबाट निक्लेको गोली र एकपटक गुमेको इज्जत फेरि फर्केर आउँदैन। त्यसैले विचार गर।
उसलाई पनि अब हामीले माया गर्न थालेका छौँ, घरकै सदस्यमा गन्न थालेका छौँ। तर भान्जी, त्यसो भन्दैमा नि त्यसलाई हाम्रो साक्षी छोरा बनाउन त सक्दैनौँ नि। भान्जी ज्वाइँ बनाएर खुट्टै ढोग्न त सक्दैनौँ नि।
हो भान्जी, माया गर्नु र माया देखाउनु फरक कुरा हो। तिमी रमेशलाई माया देखाउन हेर्छौ, तर माया गर्न थाल्यौ भने पछि पस्ताउनु बाहेक कुनै विकल्प बाँकी रहँदैन।
के सोचिराखी छस्? के भो, मामा माइजूको कुराले टेन्सन भयो हो?
मामा माइजूले भनेको कुरा साँचो हो? के कुरा? त रमेशलाई मन पराउँछेस्, उसलाई माया गर्छेस्।
थाहा छैन मलाई।
कस्तो थाहा छैन? आफ्नो मनको कुरा आफूलाई थाहा हुँदैन? मलाई ऊ राम्रो लाग्छ, सोझो लाग्छ, एकदम मायालु लाग्छ, तर मलाई थाहा छैन म उसलाई माया गर्छु कि गर्दिनँ भनेर। एउटा कुरा भनौँ तँलाई, त रमेशलाई माया गर्छेस्, उसलाई मन पराउँछेस्, उसलाई आफ्नो बनाउन चाहन्छेस्, तर के? तर त मामा माइजूसँग डराउँछेस्, त आफैसँग डराउँछेस्। तेरो यही डरको कारणले गर्दाखेरि तैँले खुलेर रमेशलाई माया गर्छु भन्न नसकेकी होस्। तँलाई पनि लाग्छ कतै रमेशलाई माया गर्नु भनेको गल्ती गर्नु त होइन भनेर। यही कुराले त मेरो दिमाग खाइरहेको छ। हेर अनु, माया गर्नु छ भने साँचो मनले गर, खुला हृदयले गर। मायामा कसैको औकात हेरिँदैन, कसैको जात धर्म र भाषा हेरिँदैन। माया त बस मनले गरिन्छ। त्यसैले त पनि रमेशको भावनालाई महसुस गर्न सक्छस् भने माया गर, न त दोधारमा परेर आफ्नो समय बर्बाद नगर, न त दोधारमा परेर आफ्नो समय बर्बाद नगर, न त दोधारमा परेर आफ्नो समय बर्बाद नगर।
कहाँ लान लाग्नु भएको हो?
मलाई तिमीसँग कुरा गर्नु छ।
अनि के कुरा हो भन्नु न त।
यहाँ होइन, एकान्तमा गर्नु छ। हिँड। मलाई तिमी मनपर्छ।
मलाई पनि तपाईँ मनपर्छ।
I mean, मलाई तिमी राम्रो लाग्छ।
मलाई पनि तपाईँ धेरै राम्री लाग्नुहुन्छ।
कसरी सम्झाउँ कि उल्लु? म तिमीलाई माया गर्छु।
एउटा साथीले अर्को साथीलाई माया गर्न पाइहाल्छ नि, म पनि तपाईँलाई माया गर्छु।
त्यस्तो होइन कि म तिमीसँग बिहे गर्न चाहन्छु। के तिमी मसँग बिहे गर्छौ?
ला, बिहे त कसरी गर्नु तपाईँसँग? बिहे त गर्न सक्दिनँ,
किन किन गर्न सक्दैनौ मसँग बिहे?
भन्दिनँ।
म राम्री छैन हो?
आज अचानक के भयो तपाईँलाई? किन यस्तो कुरामा जिस्किरहनु भएको छ?
जिस्केको होइन, साँच्चीकै भनेको। म तिमीसँग बिहे गर्न चाहन्छु। मलाई तिम्रो जीवनसाथी बनाउन है।
मलाई थाहा छ तपाईँ मेरो मन चोरिराख्नु भएको छ। मेरो धेरै काम छ, गएँ म।
रमेश, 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 मन मैले होइन, तिमीले चोरिसक्यौ मेरो। खाँदा बस्दा सुत्दा उठ्दा हिँड्दा तिमी नै तिमी हुन्छौ मेरो दिमागमा। तिम्रो सानोभन्दा सानो कुरा पनि मलाई राम्रो लाग्छ। तिम्रो यो सोझोपन त झन् यसले त मलाई पागलै बनाइसक्यो। भन त रमेश, अब म के गरौँ?
यस्तो कुरा नगर्नु है, डर लाग्छ मलाई। घनश्याम बाबाले थाहा पाउनुभयो भने बेकारमा नराम्रो हुन्छ।
मलाई अब कसैको पर्वाह छैन रमेश। बस तिमी यति भनिदेऊ, तिमी मलाई माया गर्छौ कि गर्दैनौ?
म तपाईँलाई माया गर्न सक्दिनँ।
रमेश, अब तैँले मलाई माया मार्छस् होला है?
के कुरा गरे कि? त त सानैमा मेरो मनको मन्दिरमा सजिएकी देवी होस्। तँलाई निकालेर यो मन्दिरमा कसैलाई पनि राख्न सक्दिनँ, बुझिस्?
अनुले तँलाई माया गर्छु भन्दैछ, तँसँग बिहे गर्छु भन्दैछ।
उसले भनेर हुन्छ, मैले मान्नु परेन? म तपाईँको अरू कसैको बारेमा सोच्न सक्दिनँ।
मलाई थाहा छ, अब तैँले तेरो मनबाट मलाई निकालेर अनुलाई राख्छस्, तँ परिवर्तन हुन्छस्।
हुन्न के, त चिन्ता नगर न। मैले जिन्दगीमा पहिलोपल्ट माया गरेको मान्छे होस् र मेरो अन्तिम सास रहन्जेलसम्म तँलाई मात्रै माया गरिराख्छु। तँ मेरो साथमा नभए पनि मेरो यादमा छेस्, मेरो मुटुमा छेस्, मैले फेर्ने सासमा छेस्।
अब मलाई यसै गरी जिन्दगीभरि माया गरिराख ल।
बिहे गरेर गइसकेको मान्छेलाई पनि अझै माया गर्छौ तिमी? अझै उसको याद आउँछ तिमीलाई?
त्यसले बिहे गरेर गएकी हो, मैले त गरेको छैन नि। त्यसलाई मेरो याद आउँदैन होला, मलाई त त्यसको याद आउँछ नि। त्यो म भनेर कुरेर बस्न सकिनँ होला, म त त्यसलाई जिन्दगीभर कुरेर बस्न सक्छु नि।
के गर्छौ उसलाई कुरेर? के ऊ मलाई रमेशले कुरेर बसिरहेछ भनेर फर्केर आउँछ जस्तो लाग्छ तिमीलाई?
त्यो आओस् नआओस् केही फरक पर्दैन मलाई। मैले मेरो जिन्दगी त्यसको नाममा समर्पित गरिदिइसकेको छु। अब मेरो जीवनमा कुनै केटी मान्छेको लागि ठाउँ छैन।
तिमीले एक्लै जिन्दगी काट्दा सीता खुसी हुन्छ जस्तो लाग्छ? तिम्रो कारणले गर्दा झन् सीता पीडामा छे, थाहा छ तिमीलाई?
नचाहिने कुरा नगर्नु, मेरो कारण किन पीडामा हुन्छ त्यो?
तिमीले यसरी एक्लो जीवन बिताउनुको दोषी आफूलाई मानेकी छे। उसको कारणले गर्दा तिम्रो जिन्दगी बर्बाद भयो भनेर आफूले आफूलाई धिक्कार छे। रमेश, ऊ तिमीले बिहे गरेको हेर्न चाहन्छ, तिमीले कसैको साथ रोजेको हेर्न चाहन्छ। यहाँसम्म कि उसले मलाई तिमीसँग बिहेको प्रस्ताव लिएर आएकी थिइन्। रमेशलाई जिन्दगीभरि साथ देऊ भनेर भन्न आएकी थिइन्।
अनि तपाईँले के भन्नुभयो त?
मैले त्यतिखेर तिमीलाई त्यो नजरले हेरेको थिइनँ, त्यसैले मैले उसको प्रस्ताव अस्वीकार गरिदिएँ। बिचरी निकै दुखी भएर फर्किन्। तर रमेश, म अहिले तिमीलाई धेरै माया गर्छु। म तिम्रो लागि जे पनि गर्न तयार छु। तिमी भन्छौ भने सबै कुरा त्यागेर साधारण जीवन पनि बिताउन तयार छु।
मजा भलीको लागि आफ्नो घर परिवारको मन नदुखाउनु होला। तपाईँले मभन्दा धेरै राम्रो र आफूलाई सुहाउने केटा पाउनुहुन्छ, तर बाबुआमा कहिले पनि पाउन सक्नुहुन्न। हुन त बाबुआमा नहुनुको पीडा म ठुलोलाई जति अरू कसलाई थाहा होला र? बाबुआमाभन्दा ठुलो अरू कोही हुनै सक्दैनन्, याद राख्नु होला।
तिम्रो यो सबैको बारेमा राम्रो सोच्ने बानी नै त मलाई मनपर्छ रमेश। तिमी मेरो मुटुमा यसरी टाँसिएर बसिसक्यौ कि अब म चाहेर पनि तिमीलाई निकाल्न सक्दिनँ। पहिला सीता मसँग रमेशको कुरा लिएर आएकी थिइन्, अब म जान्छु सीतासँग रमेशको हात माग्न।
होइन के खाउला जसरी हेरेर बसेको, काम पाइनस्?
घर
के भन्छ यो?
खुरुको घर हिँड भनेर सुन्नुहोस्।
अहिले धेरै त त भनेर नबोल है, म तेरो स्वास्नी होइन बुझिस्?
मेरो स्वास्नी होइन, मेरो स्वास्नी नभए घिसिङको स्वास्नी हो त। खुर्कै हिँड।
अहिले धेरै नबोल, फेरि मुख सुख च्यातेर 3 बित्ता पुऱ्याइदिउँला मैले।
मलाई थाहा छ त मसँग रिसाएकी छेस्। अब धर धर्म बुढी, नचाहिने काम कहिल्यै गर्दिनँ। घर हिँड्न के तँ नभएर मैले भात पनि खान पाएको छैन।
तँ यहाँबाट खुरुक्क गइहाल त।
तँलाई नली त म मरि जान्नु।
पक घिसिङ त आओस्, तँलाई मैले जानेको छु। के गरेको यो?
आफ्नो घर हुँदा हुँदै घिसिङको घरमा छिर्छन्। खुर्कै हिँड।
घिसिङ हेर न, तिम्रो बुढीलाई जबरजस्ती गर्नु खोजे।
मेरो बुढीलाई समाउँछस्?
यो मेरो बुढी हो क्या घिसिङ? मलाई छोडेर तँसँग पहिला आएकी हो।
यो जगतेको बुढी थियो, त्यो जगतेले छोडेर मसँग पहिला आएकी।
जगतेको बुढी होइन म, तँसँग मैले बिहे गरेको छैन। मेरो ओन्ली वान बुढा भनेको सुनबहादुर घिसिङ हो।
सुनिस् होइन?
त्यसो भए मेरो बुढी खै त?
के थाहा मलाई, दुनियाँको बुढीको ठेक्का लिएको छु मैले।
अनि मलाई किन कुट्या त? मेरो बुढी पहिले गइसकी। म मेरो बुढी खोज्न जान्छु है, म मेरो बुढी खोज्न जान्छु।
घिसु
अहिलेसम्म मैले गर्न नसकेका दारीले गरेर एकैछिनमा भयो त।
के रे?
केही होइन, I love you भनेको के?
I love you too.
अब चाहिँ फुलमाया घिसिङ जन्मिने कन्फर्म भयो।
अनु, सन्चै हुनुहुन्छ? कोसँग आउनु भएको?
म एक्लै आएको।
आउनु नै बस्नु। अचानक आउनु भएछ, यतातिर केही काम थियो र?
म तपाईँलाई नै भेट्न आएको।
मलाई? मसँग केही काम थियो? के काम भन्नु न?
नमस्ते।
नमस्ते नानी। मैले त चिनिनँ नि नानीलाई।
अस्ति मलाई दसैँमा पुर्याउन आउनु भएको थियो नि, रमेश काम गर्ने घरको भान्जी।
ए अँ चिने। अनि सन्चै हुनुहुन्छ त नानी?
हजुर सन्चै छु।
के कति कामले आउनुभयो हाम्रो घरमा नानी?
सीतासँग काम थियो, त्यही भएर भेट्न आएको।
हाम्रो बुहारीसँग के काम थियो? केही गोप्य कुरा थियो होला तिमीहरूको? जाऊ न त जाऊ, उता बैठक कोठामा बसेर कुरा गर।
यति साग केलाएर जान्छु।
बिचरा नानी उहाँदेखि तँलाई भेट्न भनेर आएकी छन्। जा न जा, कुरा गर। यति जाब साग त म केलाइहाल्छु नि। जा।
हिँड्नु, भित्रै गएर कुरा गरौँ। बस्नु न। रमेशलाई ठिक त छ नि? सन्चै छ नि त्यो? म त त्यसलाई के भएको भएर तपाईँ यहाँ आउनु भएको हो कि भन्ठानेको थिएँ।
सीता, म रमेशलाई माया गर्छु।
म ऊ बिना बाँच्न नसक्ने भइसकेँ सीता। उसका हरेक सानाभन्दा साना कुराहरूले मेरो मन छोइरहेको हुन्छ। हरेक पल हरेक क्षण मेरो दिमागमा ऊ मात्र घुमिरहन्छ। उसलाई एकछिन देख्न पाइनँ भने मेरो मुटु जोड जोडले धड्किन्छ। पानीबाट निकालेको माछा जस्तै छटपटाउन थाल्छु। मलाई उसको बानी परिसक्यो सीता, मलाई रमेशको बानी परिसक्यो। लौ न, मलाई जसरी भए पनि रमेश मिलाइदिनु न सीता, मलाई रमेश मिलाइदिनु।
तपाईँले यो कुरा रमेशलाई भन्नुभयो?
उसको मनमा तपाईँ हुनुहुन्छ, तपाईँलाई निकालेर अरू कसैलाई राख्न सक्दिनँ भन्छ। भन्छ मेरो मनमा सानैदेखि सीता बसेकी छे, अब उसलाई निकालेर अरू कसैलाई राख्न सक्दिनँ। म सीता बाहेक अरू कसैको बारेमा सोच्न सक्दिनँ। आखिर कोही कसैलाई यति धेरै माया कसरी गर्न सक्छ? के मोहनी लगाउनु भयो तपाईँले उसलाई?
सायद मोहनी लगाएको भए फुकाउन सजिलो हुन्थ्यो होला, तर त्यसलाई मेरो के लत बस्यो बस्यो। त्यसको म प्रतिको माया देखेर मलाई नै डर लाग्छ। कहिलेकाहीँ त यस्तो लाग्छ त्यसको मायाको रापले मलाई नै जलाउँछ, खरानी बनाउँछ। किन यति धेरै माया गर्छ त्यसले मलाई? किन मेरो लागि आफ्नो जिन्दगी बर्बाद गरिरहेको छ?
मलाई एउटा कुरा भन्नु त, तपाईँ पनि रमेशलाई माया गर्नुहुन्छ नि है?
त्यसले भने जस्तै त्यो पनि मेरो मुटुमा छ। मैले चाहे पनि नचाहे पनि त्यो सधैँ मेरो मुटुमा धड्किरहन्छ। अब तपाईँ आफै भन्नु त, मुटुमा भएको मान्छेलाई मैले माया गर्छु भनौँ कि गर्दिनँ भनौँ? रमेश मेरो पहिलो प्रेम हो, भगवान्ले दिनुभएको सबैभन्दा अमूल्य उपहार। मेरो लागि रमेश जतिको खास अरू कोही पनि हुन सक्दैन।
पूर्व प्रेमीको कुरा हुँदैछ, मैले डिस्टर्ब गरेँ, सरी, माफ गरिदिनु।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
त मेरो औषधि होस् कान्छा, त मेरो छेउमा देखेपछि काल पनि डराएर भाग्छ।
मन बिनाको धन।
Exclusively marketed by Ace Media and Marketing.